नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गम स्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यद्युदारान् विहारान्। आरोग्यं भूतिमायो कृतं य बहुना यद्यदास्थापदं वा तत्तत्सद्य समस्तं दिशतु स पुरुषो दिव्यहेत्यक्षवर्ती। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल असार महिना 12 गते शनिबार, तदनुसार जुन 26 तारिक सन् 2021, नेपाल सम्बत 1141 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज द्वितीया तिथि राति 8:28 सम्म द्वितीया तिथि रहनेछ। त्यसपछि तृतीया तिथि लाग्नेछ। पूर्वाषाढा नक्षत्र, ऐन्द्र योग, तैतिल करण, आनन्दादि योगमा मातङ्ग योग परेको छ। सूर्योदय समय बिहान 5:12 रहेको छ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन 12:20 सम्म धनु राशि, त्यसपछि मकर राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा 12 बजेसम्म, त्यसपछि दक्षिण दिशामा वास हुनेछ। आज विवाहको शुभ साइत रहेको दिन रहन गएको छ। त्यस्तै आजको लागि कुनै शुभ काम गर्ने सोचमा हुनुहुन्छ भने 7:30 बजेबाट 8:30 बजेसम्मको समय उत्तम समय हो। अशुभ समय 9 बजेबाट 10:30 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आज वृष राशि, सिंह राशि, कन्या राशिको लागि घातबार रहन गएको छ। नयाँ काम गर्दा अदुवा खाएर काम गर्नु, कपाल काट्नु, नयाँ कपडा लगाउनु आज राम्रो मानिँदैन। शरीरमा तेल लगाउनु उत्तम मानिन्छ। भगवानलाई नैवेद्यको रूपमा घिउ चढाउनु भयो भने विजय प्राप्त हुने दिन रहन गएको छ। आज बारको स्वरूप रहन गएको छ निलो र चन्द्रमाको रूप रहेको छ बिहान दिउँसोसम्म 12 बजेसम्म पहेँलो, त्यसपछि कालो हुनेछ। र आज भगवान यो महिनाका वामन भगवान, देवीको नाम कमला देवी यो महिनाको रहेको छ। विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएका छन्। व्रतबन्धको लागि शुभ साइत 27 गते रहेको छ। सम्पूर्ण काम गर्नको लागि उत्तम शुभ दिन रहेको छ। 13 गते, 18 गते, 20, 23 र 27 गते सर्वार्थ सिद्धि योग रहेको छ। अन्नप्राशनको लागि 17 गते र 31 गते उत्तम दिन हो। दोकान खोल्नको लागि 12 आजको दिन, 17, 18 र 27 गते पसलको लागि राम्रो दिन रहन गएको छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईको लागि राम्रो दिन हो। सोचे आँटेका काम पुरा हुनेछन्। कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल हुने देखिएको छ। यो हो 12 बजेसम्मको समय तपाईको लागि हल्का चञ्चलपन छ, तर 12 बजेपछि तपाईको मन शान्त होला, कार्यहरू सफल होलान्, भाग्यले साथ दिनेछ। शुभ रङ यहाँको आज रहन गएको छ पहेँलो। शुभ देवता भगवान सिद्धिविनायक। वृष राशि। आजको दिन तपाईको लागि बिहानको समयमा अलिकति केही अप्ठ्यारो अप्ठ्यारो समय देखिन्छ। 12 बजेसम्मको समय तपाईको लागि आज केही न केही अप्ठ्यारो हुन सक्ने, सोचेका काम बेलामा नहुने, हानि नोक्सानीको योग पनि छ। र आज कुनै न कुनै बाधा अडचनको योग भएको हुनाले सावधानी भएर काम गर्नु राम्रो हुनेछ। आज 12 बजेपछि भने तपाईको दिन मध्यम हुने देखिएको छ। कुनै पनि काम नयाँ काम गर्नु छ भने 12 बजेपछि गर्नु राम्रो हुनेछ। शुभ रङ आज यहाँको रहन गएको छ खैरो। शुभ देवता भगवान शिवजी। मिथुन राशि। समय आजको दिन तपाईको लागि बिहानको समयले राम्रो साथ दिएको छ। दिउँसो 12 बजेसम्मको समय तपाईको लागि अनुकूल छ। आजको दिन तपाईको जीवनशैलीमा केही परिवर्तन आउला, दिगो फाइदाका कामहरू पनि हुनेछन्। तर 12 बजेपछि भने अलिकति दिन ढल्किँदै जाँदा मन पनि चञ्चल हुँदै जाला, अलिकति खर्चिलो झन्झटिलो दिन छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको हरियो। शुभ देवता भगवती दुर्गा। कर्कट राशि।
समय आजको दिन तपाईको लागि भने अति उत्तम दिन हो। आज ग्रहहरू राम्रा छन्, जस कारणले गर्दाखेरि तपाईलाई चारैतिरबाट सहयोग मिल्नेछ। आँटेका काम पुरा हुनेछन्, भाग्यले साथ दिनेछ। शुभ रङ यहाँको आज रहन गएको छ हरियो। शुभ देवता भगवान नारायण। सिंह राशि। आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा बिहानको समय मध्यम देखिएको छ। दिउँसोको समय तपाईको लागि उत्तम हुनेछ। दिउँसोको समयमा तपाईको लागि भाग्यले साथ दिने, रोकिएका काम बन्ने, सबैतिरबाट राम्रै राम्रा कार्यहरू आउने, शुभ समाचार आउने राम्रो दिन रहनेछ दिउँसो। बिहानको समयमा अलिकति अलमल अलमल हुने देखिन्छ। आजको लागि शुभ रङ यहाँको रहन गएको छ निलो। शुभ देवता भगवती कात्यायनी। कन्या राशि। समय आजको दिन तपाईको लागि भने 12 बजेसम्मको समय भने त्यति राम्रो छैन। अलिकति काम गर्दा गर्दै पनि केही अप्ठ्यारो हुने, अब्जस आउने, स्वास्थ्य बाधा हुने, धन क्षति हुने विभिन्न समस्या देखिन्छ। तर 12 बजे पछिको समय तपाईको लागि लाभदायी शुभ हुने ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँको पहेँलो। शुभ देवता भगवती नवदुर्गा। तुला राशि। आजको दिन तपाईको लागि भने बिहानको समय तपाईको लागि राम्रो, दिउँसोको समय तपाईको लागि अप्ठ्यारो छ। दिउँसोको समयमा कुनै पनि महत्त्वपूर्ण निर्णय नगर्नुहोस्, बिहानको समयमा गर्नुहोस्, राम्रो हुनेछ। र आजको दिन कति लाभ कति हानि, बिहान राम्रो दिउँसो नराम्रो, बिहान फलिफाप हुने, बेलुका चाहिँ अलिकति अप्ठ्यारो पर्ने यस्तै छ। विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ यहाँको आज छिर्के मिर्के। शुभ देवता बगलामुखी। वृश्चिक राशि। समय यहाँको लागि आजको दिनभर नै राम्रो छ। तपाईका राम्रा राम्रा काम बन्दै जानेछन्, सबैले भरोसा पनि गर्नेछन्। दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त होला। मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहन गएको छ प्याजी। शुभ देवता भगवान शिवजी। धनुराशि। आजको ग्रह गोचर यहाँको लागि भने आज ग्रह मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आज तपाईको लागि बिहानको समय भने तपाईको लागि मध्यम रहेको छ, दिउँसोको समय उत्तम हुनेछ। कुनै पनि कार्य गर्नु छ भने दिउँसो गर्नुहोस्, 12 बजेपछि तपाईको काम फटाफट बन्दै जानेछ। शुभ रङ यहाँको आज रहन गएको छ सुन्तला रङ। शुभ देवता भगवती दुर्गा। मकर राशि। समय आजको दिन तपाईको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। बिहानको समय भने तपाईको लागि अलिकति अप्ठ्यारो समय हो। 12 बजेसम्म तपाईलाई अलिकति टेन्सन, बेचैनी, छटपटी होला, तर 12 बजेपछि भने क्रमशः तपाईको दिन राम्रो हुने, त्यसपछि राम्रा राम्रा कामहरू बन्ने, सबैले सहयोग गर्ने भने यस्तो शुभ दिन देखिन्छ। शुभ रङ यहाँको रहन गएको छ हरियो। शुभ देवता भगवान विष्णु। कुम्भ राशि। समय यहाँको लागि आजको दिन तपाईको लागि भने राम्रै राम्रो दिन हो। आज तपाईको लागि यथेष्ट फल प्राप्ति होला, भाग्यले साथ देला। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, आँटेताकेका काम हुने र आज घर परिवारमा राम्रो खुसियाली छाउने, सबैले भरोसा गर्ने शुभ दिन रहेको छ। शुभ रङ यहाँको रहन गएको छ हरियो। शुभ देवता भगवती त्रिपुर सुन्दरी। मीन राशि। आजको दिन तपाईको लागि भने दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। आज यहाँको लागि दैनिक गतिविधिहरू आजले राम्रो साथ दिँदै जानेछ। दाम्पत्य जीवन रमाइलो होला, भौतिक सुख सुविधा बढेर आउला, परिस्थितिले तपाईलाई साथ दिनेछ। सोचे काम अगाडि बढ्नुहोस् भनी यस्तो दिन रहनेछ। शुभ रङ यहाँको आज रहन गएको छ पहेँलो। शुभ देवता भगवान नारायण। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको आजको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै आजको विशेष जानकारीमा प्रिय दर्शकवृन्द, यहाँहरूलाई मैले एउटा रत्न सम्बन्धी विशेष महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यदि यहाँहरूलाई सन्तानमा केही समस्या परिरहेको छ, विवाह गरेको धेरै वर्ष भइसक्यो र पनि सन्तान भएका छैनन्, सन्तानबाट चिन्तित हुनुहुन्छ भने यसका लागि यहाँहरूले मसँग सम्पर्क गर्न सक्नुहुनेछ।
र मैले यहाँहरूलाई असली ओरिजिनल स्टोन दिनेछु, रत्न दिनेछु, जो रत्नको प्रभावले यहाँको जीवनमा राम्रो काम गर्नेछ, जस कारणले तपाईँको सन्तान सुख, पद प्रतिष्ठा बढ्ने, आँटेका कामहरू पुरा हुने एउटा विधि रहन गएको छ। त्यो विधि हो तपाईँको लागि एउटा सन्तान प्राप्तिको लागि एउटा पत्थर। यो पत्थर लगाउनु भयो भने बिहिबार पारेर यो पत्थर लगाउनु भयो भने पूजा गरेर लगाउनाले धेरैका सन्तान भएका छन्। सन्तान हुनुमा अहिले यिनले राम्रो साथ दिन्छन् र जसको सन्तान छैन भने अवश्य नै एकपल्ट सम्पर्क गरेर यहाँहरूले यो रत्न र अरू पनि उपायहरू बताइएको छ, ती उपायहरू पनि अवलम्बन गर्न सक्नुहुनेछ। अब भगवान शिवजीको पूजा आराधनाको बारेमा पनि यहाँहरूलाई म जानकारी गराउनेछु। र बन्ध्या वा काकबन्ध्या वा मृतबन्धा च या अङ्गना सद्य पुत्र ममाप्नोति वयसा चाभिषेचनात्। भगवान शिवजीको पूजा आराधनाले अवश्य पुत्र हुन्छन् भन्ने शास्त्रमा उल्लेख छ। यस अनुसारले गरियो भने अवश्य यहाँलाई सफलता मिल्छ, सन्तान सुख प्राप्ति हुन्छ। हवस् त यहाँहरू सबैको दिन मङ्गलमय होस्, यहाँहरूलाई सदा भगवानको कृपा रहोस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि असार 13 गते आइतबारको दिन तृतीया तिथि रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैलाई रक्षा गरून्। ओम जले रक्षतु वाराह स्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।